पूर्व राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण नेपालीलाई राष्ट्रिय एकता, सामाजिक सद्भाव र आपसी सहिष्णुता कायम राख्न आह्वान गरेका छन्। पूर्व राजा शाहले बिहिबार सद्भाव सन्देश जारी गर्दै सुनसरी जिल्लामा उत्पन्न द्वन्द्व र विवादप्रति दुःख व्यक्त गर्दै सम्पूर्ण नेपालीलाई सामाजिक सद्भाव र एकता कायम राख्न अपील गरेका हुन्। नेपालको विशिष्ट धार्मिक, सांस्कृतिक तथा सामाजिक एकता र गौरवलाई कसैले पनि गुम्न वा खलल पुर्याउन दिन नहुने उनले बताएका छन्। समाजका सबै समुदायमा सामञ्जस्य रहेको देशका रूपमा सुपरिचित नेपालमा अवाञ्छित घटना दुर्घटना घट्नु नेपालको मौलिक मूल्य र मान्यता विपरीत रहेको उनको भनाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको सद्भाव सन्देशमा यस्तो उल्लेख गरिएको छ। हामी नेपालीहरू नेपाल निर्माणको सुरुवाती समयदेखि नै परस्पर मिलिजुली हाँसी खुसी एकअर्कामा माया प्रीति गाँसी रही बसेका जात जाति हौँ। हो, हाम्रो समाज बहुजातीय बहुभाषिक छ। हाम्रा आफ्नै धर्म, संस्कृति र रीतिथिति छन्। हरेकले आफ्ना तवरले आस्था र मान्यता राख्दै आएको हाम्रो परम्परा छ। यही विशिष्ट धार्मिक, सांस्कृतिक एवं सामाजिक गुणका कारणले नै विश्वमा हाम्रो सम्मान पनि रहेको छ। यो प्रकारको नेपाली विशेषता र गौरव गरिमालाई हामीले गुम्न दिनु हुँदैन। कोही कसैबाट यसमा खलल पार्ने काम हुनु हुँदैन। केही दिन अगाडि सुनसरी जिल्लाको केही गाउँ बस्तीमा भड्किएको आपसी द्वन्द्व र विवादबाट जनधनको क्षति भएको र यसको असर फैलिँदै गएर कोशी क्षेत्र र तराईका विभिन्न भूभागको जनजीवन अशान्त बनेको सुन्दा हामीलाई अत्यन्त दुःख लागेको छ। समाजका सबै समुदायमा सामञ्जस्य रहेको देशका रूपमा सुपरिचित नेपालमा यस प्रकारका अवाञ्छित घटना दुर्घटना घट्नु चिन्ताको विषय हो। यो हाम्रो मौलिक मूल्य र मान्यता विपरीतको विषय हो। त्यसैले जुनसुकै भूभागमा रहे बसेका जो कोही पनि हामी नेपाली मिलौँ, हाम्रो यही आग्रह छ, यही आजको आवश्यकता हो। मिति 2083 साल श्रावण 14 गते, निर्मल निवास, संवाद सचिवालय।
मान्यज्यू, जस्तो मधेसमा अहिले परिस्थिति सिर्जना भएको छ, एकदमै आज विकराल बनेको छ, फेरि जनकपुरमा पनि त्यही परिस्थिति दोहोरियो, वीरगन्जमा पनि दोहोरियो, यसलाई चाहिँ प्रतिपक्षले कसरी हेरेको छ?
यस्ता विषयहरूमा प्रतिपक्ष र सत्तापक्ष भन्ने हुँदैन। यो राष्ट्रिय विषय हो। राष्ट्रिय विषयमा राष्ट्रिय धारणा बनाउनु पर्ने हुन्छ। त्यस अर्थमा नेपाली कम्युनिस्ट पार्टीले सबै जनतासँग र सरकारसँग पनि र अरू सबै दलहरूसँग के अनुरोध गर्न चाहन्छ भने हामी विविध जाति, भाषा, धर्म, संस्कृति भएको देश हो। यो बहुलतालाई हामीले स्वीकारेका छौँ, हाम्रो राज्य व्यवस्थाले स्वीकारेको छ, हाम्रो समाजले स्वीकारेको छ र हामी आपसी सद्भाव कायम गर्दै बस्दै आएका छौँ। यो कुरा कायम रहनुपर्छ। कोही पनि जाति, समुदाय, सम्प्रदायले यस प्रकारको सामाजिक सद्भाव बिथोलिन दिनु हुँदैन। सबैले यसमा ध्यान दिन म सबैसँग अपिल गर्न चाहन्छु। हामी एउटा विशिष्ट भूराजनीतिक अवस्थामा पनि छौँ, विशाल छिमेकीहरूको बिचमा पनि छौँ र हामी भूपरिवेष्टित अवस्थामा पनि छौँ। यस्ता अवस्थामा देशले बेहोर्नुपर्ने दबाब, त्यसै गरी सुरक्षा चुनौतीहरू, विभिन्न खालका चलखेलका सम्भावनाहरू, त्यो सबै कुरालाई सरकारले ध्यान दियोस् र अहिले विश्वव्यापी नै भूराजनीतिक दबाब, चलखेल दबाबहरू बढिराखेको बेला हामी सबैले संयमता अपनाउँ। देशको स्वाधीनता मुख्य कुरा हो, नेपाली जनताको आपसी एकता मुख्य कुरा हो र यसमा कसैले पनि राजनीति नगरौँ, कुनै समुदायले पनि अहङ्कार, घमण्ड, असहिष्णुता नदेखाउँ, म यो अनुरोध गर्न चाहन्छु। र साथै यो सबै कुराको नेतृत्व गर्ने, अभिभावकत्व गर्ने जिम्मा सरकारको हो। प्रधानमन्त्री, गृहमन्त्री यसमा जिम्मेवार बन्नुहोस्। आज संसदमा हामी गृहमन्त्रीको जवाफ पनि माग गरेका छौँ, उहाँले जवाफ दिनुपर्छ, संसदलाई जानकारी दिनुपर्छ। प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुपर्थ्यो, संसदमा आएर या बाहिर जनतालाई अपिल गर्नुपर्थ्यो, त्यो खालको देखिएन। प्रधानमन्त्रीज्यू र गृहमन्त्रीलाई पनि अनुरोध छ, अपिल छ कि यस्तो संवेदनशील अवस्थामा पार्टी विशेषको कुरा होइन, आम जनतालाई अपिल गर्न जरुरी छ, एकता सद्भाव कायम गर्न जरुरी छ, सबै पक्षको सहयोग लिन जरुरी छ। त्यतातिर पनि सरकारले ध्यान दियोस्। धन्यवाद।
थोरै मान्यज्यू,
यति भएर पुगेन।
जसरी सर्वदलीय बैठकपछि एउटा केही न केही निचोड आउला भनेर हिजो आम नागरिकहरूले सोचेका थिए, तर त्यो अपेक्षा देखिएन। जसरी आज पनि त्यो घटना दोहोरियो, यसमा प्रधानमन्त्री, गृहमन्त्री र यो समस्या समाधानका लागि सत्ता पक्ष र प्रतिपक्षले कसरी हातेमालो गरेर अगाडि बढ्न सक्छ?
होइन, हामी प्रतिपक्षतर्फबाट हातीमालो गरेका छौँ, जनतालाई अपिल पनि गरेका छौँ। संयुक्त रूपमा सत्तारूढ दलका सभापति रवि लामिछानेजीले गर्नुभएको बैठकलाई हामी सकारात्मक रूपले लिएका छौँ र हामी उपस्थित पनि भयौँ, साझा अपिल पनि गरिएको छ। यो कुरोलाई सरकारले पनि आत्मसात गरोस्, सरकार र त्यसमा पनि प्रधानमन्त्रीजीले नै आत्मसात गरेर सबै पक्षलाई संयमित रहन, सबै पक्षलाई समन्वय गर्न पनि उहाँले अपिल पनि गर्नुपर्छ, समन्वय पनि गर्नुपर्छ र उहाँले त्यो ढङ्गले नेतृत्व पनि गर्नुपर्छ। यो हाम्रो अपिल हो।
सरकार कहीँ न कहीँ चुकेको मान्ने कि सरकार कहाँ चुके जस्तो लाग्छ?
होइन, यसमा चाहिँ यो खास गरी 3 वर्ष अगाडि नै सशस्त्र प्रहरी बलले चाहिँ प्रतिवेदन दिएको रहेछ कि यस्ता घटनाहरू घट्न सक्छन् भनेर, र यस्ता विभिन्न पर्वहरूका सन्दर्भमा विभिन्न समुदायहरू, धार्मिक समुदायहरू बस्ने रहने ठाउँहरूमा विगतमा बेला बेला झडप हुने ठाउँहरू या त्यस प्रकार घटना घट्ने ठाउँहरूको पूर्व तयारी, पूर्व अनुमान गर्ने, पूर्व तयारी गर्ने र त्यस्ता घटनाहरू नहुन् भनेर सतर्कता अपनाउने कुरोमा सुरक्षा निकाय चुकेको छ, गृह प्रशासन चुकेको छ। त्यसपछि यता आइसकेपछि पनि घटना त धेरै दिन भइसक्यो र त्यसमा चाहिँ राजनीतिक पहल गर्ने, सामाजिक पहल गर्ने भन्दा पनि अलि प्रशासनिक खालको बल प्रयोग गर्ने खालको, सेना नै उतार्ने खालको जो देखियो, कसका विरुद्ध सेना भन्ने हुन्छ, सुरक्षाको लागि त उतार्नुपर्छ अन्तिम हुँदा, तर त्योभन्दा अगाडि धेरै प्रक्रिया छन्। स्थानीय सरकार, प्रदेश सरकारहरूलाई विश्वासमा लिने, स्थानीय प्रशासनले या केन्द्रीय सरकारले विभिन्न सामाजिक पक्षहरूलाई सद्भावको लागि अपिल गर्ने, सहकार्य गर्ने जस्ता विभिन्न चरणका कुराहरू छन्। त्यो कुरा भएन। यसलाई मिडिया मोबिलाइज गर्ने कुरा होला, सामाजिक सङ्गठनहरूलाई परिचालित गर्ने कुरा होला, राजनीतिक दलहरूलाई परिचालित गर्ने कुरा होला, अरू विभिन्न सामाजिक सङ्घ संस्था परिचालित गर्ने कुरा होला। त्यतातिर भन्दा पनि अलि बल प्रयोगबाटै हल हुन्छ, सुरक्षात्मक कारवाहीबाटै हल हुन्छ भन्ने जस्तो देखिएको छ। त्यो कुरा बेठिक कुरा हो र सरकारले अविलम्ब सबै पक्षलाई संवाद गरोस् एकातिर, अर्कोतिर के भनेपछि त्यहाँ भएको घटना के हो, एउटा उच्च स्तरीय आयोग गठन गरेर तत्काल छानबिन गरेर स्थिति सार्वजनिक गर्ने र यस्ता घटनाहरू दोहोरिन नदिने र दोषी देखिएका मान्छेहरूलाई कारवाही गर्ने गर्नुपर्छ। गोली चल्यो कसले भन्दा त त्योमा पनि शङ्का उपशङ्का कुराहरू छन्, कसले गर्यो त यस्ता कुरा बारम्बार गत वर्ष 23-24 गते कसले गोली चलायो अहिलेसम्म विवाद छ, आयोगहरू बन्यो त्यसले तथ्य ल्याउँदैन, अहिले फेरि त्यस्तै घटना भन्दा कहीँ देश नै असफल बनाउने, समाजलाई असफल बनाउने, यो सरकार मात्रै होइन नेपाल राष्ट्रलाई नै असफल राष्ट्र बनाउने षड्यन्त्र त भइरहेको छैन, भूराजनीतिक चलखेल त भएको छैन। यस्ता गम्भीर कुराहरूमा सरकारको ध्यान जाओस्, यो कुनै राजनीति गर्ने विषय होइन। म यो कुरा राख्छु। धन्यवाद।
सुनसरीको कप्तानगञ्जमा जुन घटना भयो, जुन घटना घट्यो, त्यो असाध्यै दुःखद, पीडादायी र मानवता विरुद्धको घटना हो भन्ने ठान्छु म। उक्त घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक ओमप्रकाश मेहता प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उनका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। त्यो घटनामा धेरै मानिसहरू, धेरै युवाहरू, धेरै मानिसहरू घाइते हुनुभएको छ गोली लागेर। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु र राज्यले उहाँहरूको उपचारको निःशुल्क व्यवस्था गरोस् भन्दा म राज्यको ध्यान आकर्षण, सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र नेपाल चाहिँ धार्मिक विविधता, भौगोलिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता भएको देश हो र यो विविधता भित्रको एकता चाहिँ हाम्रो विशेषता हो, होइन? तर आज नेपालको जसरी विभिन्न खालका विविधतामा आँच आउने गरी, विविधतामा खलबल्याउने गरी, होइन, जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव खलबल्याउने गरी जुन प्रकारका गतिविधिहरू, घटनाहरू भइराखेका छन् र यसमा राज्यले जुन प्रकारको चाहिँ व्यवहार गरिराखेको छ, जुन प्रकारको गैरजिम्मेवारपूर्ण भूमिका निर्वाह गरिराखेको छ, यो खेदपूर्ण छ, दुःखद छ। र यस्ता प्रकारका घटनाहरूलाई चाहिँ बढावा दिने कुरामा पछिल्लो समय राज्य र सरकार, खास गरिकन यो बालेन्द्र सरकार अझ बढी उद्धत देख्छु म। त्यसैले सरकारले यस्ता कुराहरूको चाहिँ विषयमा बडो गम्भीर बनेर यस्ता प्रवृत्तिहरूलाई, यस्ता चाहिँ यस्ता चाहिँ व्यवहारबाट सरकार चाहिँ सचिनुपर्छ, सरकारले चाहिँ आफूलाई सच्याउनुपर्छ र ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ठान्छु म। त्यही कुरा भन्न चाहन्छु। र तपाईँहरूले देखिनुभयो पछिल्लो समय सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छैन, होइन, देशभरि फैलिँदो क्रम छ है।
विराटनगरमा भयो, आज जनकपुरमा भयो।
एक्ज्याक्टली आज विराटनगर भयो, हिजो सप्तरी पनि भएको छ, वीरगञ्जमा भइरहेको छ, तराईका अरू विभिन्न क्षेत्रमा भइरहेको छ, होइन, काठमाडौँमा पनि त्यसका विषयमा चाहिँ कुराहरू उठिरहेका छन् माइती घरमा। त्यसैले यो देशव्यापी फैलिँदो छ है। र अघि चाहिँ पूर्ववक्ताहरूले भने जस्तै, अघिभन्दा अगाडिका वक्ताहरूले भने जस्तै, होइन, यो चाहिँ कतै अब चाहिँ राजनीतिक घुसपैठ गर्ने र अझ यही विषयलाई लिएर चाहिँ हाम्रो शान्ति सुरक्षालाई चाहिँ खलबलाउने, हाम्रो सामाजिक सद्भावलाई खलबलाउने त्यो खालका चाहिँ विभिन्न खालका षड्यन्त्रहरू, विभिन्न खालका चाहिँ त्यो खालका चाहिँ प्रयासहरू भइरहेका पनि हुन सक्छन्। त्यसैले राज्य चनाखो बन्नुपर्छ, राज्यले यसमा बडो गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्छ भन्छु। र यो घटना घट्ने कुरामा राज्यको मलाई लाग्छ गैरजिम्मेवारीपूर्ण, राज्यको चाहिँ नि जुन प्रकारको चाहिँ व्यवस्थापन, सुरक्षाको चाहिँ नि व्यवस्थापन, यी सबै कुराको कमजोरीले गर्दा यो घटना अगाडि बढेको देखिन्छ। र यसको चाहिँ नि उच्चस्तरीय छानबिन आयोग बनाएर यो घटनाको छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्ने र नेपाली जनताको चाहिँ शान्ति सुरक्षासँग बस्न पाउने अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। तर विडम्बना के भने अब सरकारका गृहमन्त्री आज खै कता छन्, बेपत्ता छन् है, सामाजिक सञ्जालमा देखिन्छन्। प्रधानमन्त्री बेपत्ता छन्, सामाजिक सञ्जालमा देखिन्छन्। तपाईँको चाहिँ सर्वदलीय बैठकमा आउँदैनन्, संसदमा आउँदैनन्, घटनास्थलमा जाँदैनन्, यस विषयमा कुनै चासो चिन्ता पनि लिँदैनन्। अब भनिरहेका छन्, काम गरिरहेछन् प्रधानमन्त्रीले, सरकारले काम गरिरहेछ भन्छ। अब यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताका चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियसली नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ? यो एउटा गम्भीर प्रश्न जनताले सिर्जना गरिरहेका छन्।
तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, यहाँहरूसँग सरकार चलाएको लामो अनुभव छ।
र हजुर,
जसरी सुनसरीको कप्तानगञ्जमा जुन किसिमको गोली चल्यो है, त्यो भदौ 23-24मा पनि त्यही चलेको थियो। राज्य त्यति बेला जिम्मेवारी नहुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी भनौँ न सत्ता छोड्नु परेको थियो र त्यही घटनालाई कतिपय उदाहरण दिँदै अहिले जसरी कप्तानगञ्जमा पनि जसरी गोली चलेको छ, तिनीहरूको गोली कसले चलायो भन्ने पहिचान खुलेको छैन, अझै पनि उहाँहरूको शव अझै पनि राम्रोसँग उठाउन मानेका छैनन्। यो दुइटै सन्दर्भलाई चाहिँ यहाँ कसरी
अवश्य पनि अहिलेको सरकारमा रहेका मान्छेहरूले, व्यक्तिहरूले, चाहे प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद मान्छेहरूले हिजो स्थापित गर्न खोजेको भाष्य नै त्यही हो, होइन? यदि चाहिँ यस्ता खालका चाहिँ घटनाहरू भएर राज्यबाट चाहिँ बल प्रयोग भयो, गोली चल्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्रीले लिनुपर्छ, राजीनामा दिनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त्यो भाष्य उहाँहरूले स्थापित गर्नुभयो नि त, हामीले होइन नि। त्यसो हुँदा यो घटनाको चाहिँ जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्री लिनुपर्छ पर्दैन? हाम्रो पनि प्रश्न त्यही हो, हाम्रो प्रश्न त्यो र यसको जवाब छिटोभन्दा छिटो प्रधानमन्त्रीले, गृहमन्त्रीले दिनु पर्यो। यसको जवाब जिम्मेवारी लिने कि नलिने उहाँहरूले? राज्यबाट गोली चलेको छ, प्रधानमन्त्रीले आफै फेसबुकबाट स्वीकार्नु भएको छ र भन्नुभएको छ, होइन? भन्दा राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्री, गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँहरूले जसरी तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीलाई दोषी देखाउनु भयो, होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो, होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँहरूले लिने कि? त्यस कारण उहाँहरूले पनि राजीनामा दिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न हो। उहाँहरूले यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिएर उहाँहरूलाई कारवाही हुनुपर्छ पर्दैन यो घटनाको? तर म के ठान्छु भने हो, यस्ता खालका चाहिँ उत्तेजित भएर यस्ता खालका घटनाबाट चाहिँ आवेग उत्तेजनामा आएर कसैलाई दोषारोपण गर्नुभन्दा यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने र यस्ता खालका घटनाहरू फेरि पुनः दोहोरिन नदिने गरिकन राज्यले, सरकारले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र सरकार यसमा चाहिँ उद्धत होस्, अगाडि बढोस्, समन्वय गरोस्, सर्वदलीय बैठक बोलाओस्। यसको चाहिँ प्राविधिक चाहिँ यसको उपचार मात्र यसको उपचार अथवा यसको समाधान हुँदैन है। यसको समाधान राजनीतिक हिसाबले खोजिनुपर्छ।
आज
सबै पक्षसँग वार्ता गरेर, वार्तालाप गरेर, नेगोसिएसन गरेर, छलफल चलाएर यस्ता चाहिँ समस्याहरूको समाधान गरेर जानुपर्नेमा अब झन्डै हेर्नुहोस्, अब विडम्बना के त भन्दा सत्तारूढ पार्टीले चाहिँ पार्टीको सभापतिले सर्वपक्षीय बैठक बोलाउँछन्, त्यो बैठकमा प्रधानमन्त्री, गृहमन्त्री, सरकारको पक्ष चाहिँ त्यहाँ उपस्थित हुँदैन। सरकारले बोलाउनु पर्ने बैठक हो नि त्यो त, सबैको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्दैन। अनि प्रधानमन्त्री के का लागि चाहियो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो प्रधानमन्त्री? के चाहिँ अनि लोकतान्त्रिक प्रधानमन्त्रीले जनतासँग संवाद, प्रतिपक्षसँग संवाद, जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यहाँ पुग्ने कुरा, समस्या समाधान गर्ने कुराको अगुवाई लिनुपर्छ पर्दैन? त्यो अभिभावकत्व, त्यो नेतृत्व सरकारको प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन? आज त्यो देखिया छैन। त्यस कारण राज्यविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था र एक प्रकारले भन्ने हो भने जनताले जुन उचाइमा चाहिँ जनमत प्रकट गरेका थिए राजसभाको, त्यो जनमतको चाहिँ अपमान, उपेक्षा र त्यसको लागि चाहिँ एकदम अस्वीकार गर्ने कोसिस चाहिँ सरकारबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट भएको छ। तपाईँले हेर्नु न, गृहमन्त्री चाहिँ स्टन्ट गर्न हिजो सीमा सुरक्षामा पुग्ने, कहाँ कहाँ पुग्ने, त्यो कुकुर हातमा लिएर चाहिँ अगाडि बढ्ने, माइती घरमा पुग्ने, कोही एउटा मान्छेको चाहिँ कहाँ कहाँ घर पुग्ने, तर आज गोली चलेर मान्छे मरेको छ, मान्छे हस्पिटलमा छन्, त्यहाँ चाहिँ नपुग्ने, त्यहाँ चाहिँ गृहमन्त्रीको खोजी भइरहेको छ, पिए पठाएर बसिएको छ। यस्तो खालको चाहिँ जुन हरकत, यस्तो खालको जुन यो गैरजिम्मेवारपनको पराकाष्ठा हुने गरिकन जुन राज्यले, सरकारले, सरकारका चाहिँ मन्त्रीहरूले व्यवहार गरिरहेका छन्, यो खेदजनक छ र यो सच्याउनुपर्छ छिटोभन्दा छिटो। यस्ता खालका चाहिँ घटनाहरूलाई चाहिँ समाधान गर्नका लागि राज्यले पहलकदमी उपयुक्त छलफलको माध्यमबाट एउटा पहलकदमी लिएर समाधान गर्नुपर्छ भन्छु म।
यहाँहरूले प्रतिपक्षले संसदमा विरोध गरेको पनि देखिरहेको छ।
हजुर,
प्रधानमन्त्री, गृहमन्त्री दुवैजना आज हाजर छन्। यो घटनाक्रम, धार्मिक द्वन्द्वका कुराहरू, यहाँलाई राजनीतिक अनुभव लामो छ, सत्ताको अनुभव लामो छ, यस्ता कुराहरू भनौँ न पार्टी पङ्क्ति नभएर समस्या समाधान गर्नुपर्छ भन्ने सरकारसँग के छ माग?
होइन, हामीले त भन्यौँ नि, सरकारले चाहिँ हात फैलाओस्, नेगोसिएसन गरौँ, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। यस्ता खालका घटनाहरू घट्नु हुँदैन, यस्ता खालका चाहिँ समस्याहरू बल्झिनु हुँदैन है। तर म के भन्छु भने म सबैलाई अपिल गर्न चाहन्छु, अपराधको कुनै धर्म पनि हुँदैन, अपराधको कुनै जात हुँदैन, भूगोल हुँदैन, कोही आफ्नो पराई भन्ने हुँदैन। अपराध भनेको अपराध हो र अपराधलाई अपराधको रूपमा हेरिनुपर्छ। त्यसकारण अपराध गर्ने छुट कसैलाई पनि छैन है। अब त्यसैले चाहिँ अब धर्मका नाममा है, जातका नाममा, तपाईँको भूगोलका नाममा, अरू समुदायका नाममा चाहिँ अपराध गर्ने छुट कसैलाई छैन। यस विषयमा सबै सचेत संवेदनशील बन्नुपर्छ र म सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण यस चाहिँ घटनामा चाहिँ अब चाहिँ जोडिनुभएका सबै आम नागरिकहरूलाई, आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, सबै संयमित बनौँ, जिम्मेवार बनौँ र हाम्रो जुन प्रकारको सदियौँदेखि एउटा कायम हुँदै आएको सामाजिक सद्भाव, धार्मिक सद्भाव, विविधतामा एकता जुन हाम्रो विशेषता हो नेपाली समाजको, यसलाई कायम गर्न सबैले आफ्नो ठाउँबाट जिम्मेवार बनौँ, सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु, म त्यही आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, thank you.